माथि। ओ भाटिया, म किन माथि हेर्ने? म त मेरै फुलमालाई हेर्छु, तैँले भनिएर हुन्छ।
यसलाई मार्ने भयो हामी सन्काई साहब। ए, हाम्रो काम गरौँ हामी।
साथीहरू, तपाईले पक्कै पनि गोठालो टेलिसिरियल त हेरिसक्नुभयो होला। म भने साथी पहिलोचोटि हेर्दैछु, एकदम राम्रो रहेछ साथी। यदि तपाईले हेर्नुभएको छैन भने हेर्नुहोला यो भिडियो अन्तिमसम्म, र पुरा भिडियो हेर्नुहुन्छ भने युट्युबमा गएर गोठालो भनेर सर्च गरेर हेर्नुहोला साथीहरू, एकदमै धेरै राम्रो रहेछ। हेर्नु साथीहरू, यो चाहिँ मैले पहिलोचोटि हेर्दैछु। जहाँसम्म जस्तो लाग्छ साथीहरू, यहाँ काम गर्नेहरू सबै एकजना जमिनदारको हुन्छ, उसको सबै काम गोठालोहरूले यानि कि कमराहरूले काम गरिरहेको हुन्छन् भन्ने हामीले देख्न सकिन्छ साथीहरू। पछिल्लो समयमा मैले हेर्दाखेरि साथीहरू धेरै आम दर्शकहरूले मन पराइसक्नु भएको छ यो टेलिसिरियल। मलाई पनि पहिलोचोटि हेर्दै एकदम धेरै मन पर्यो साथीहरू। के कस्तो छ हेरौँ साथीहरू।
सन्काई साहब दर्शन।
तिमीहरूको दर्शन सर्शन तिमीहरूसँगै राख। दर्शन भन्दा पनि तिमीहरूको मायाको प्रदर्शन भइरहेको रहेछ।
ओ my God,
तिमीहरू यहाँ काम गर्न आएको कि यसरी नारेर बस्न आएको?
काम गर्दा गर्दै थाक्यो सन्काई साहब, त्यही भएर एकछिन आराम गरे अब।
ए आराम गरेको? तिमीहरूको आराम गर्ने तरिका मलाई असाध्यै मन पर्यो।
ओ साथी, आराम पनि त कसरी गरेको साथीहरू। मर्ने बेलामा हरियो काँक्रा भने जस्तै बुढेसकालले छोइसक्यो साथीहरू। हेर्नुहोस् त, आराम पनि खत्रै खालको खत्रै स्टाइलको आराम गर्दै रहेछन् साथीहरू। यो चाहिँ पक्कै पनि गाउँको मुखिया हुनुपर्छ, मुखियाको छोरा या मुखिया नै हुनुपर्छ भन्ने हामीले देख्न सकिन्छ साथीहरू। तपाईँले के कस्तो लाग्छ कमेन्ट गर्नुहोला यदि तपाईँहरूले थाहा पाउनु भएको छ भने।
तिमीहरू यसरी आराम गर्न थालेको कति भयो?
भर्खरै हो सन्काई साहब।
भर्खर त पक्कै पनि होइन होला। तिमीहरूको यो मायाको हावभाव हेर्दाखेरि त मायाको भोग पहिल्यैदेखि लागेको हुनुपर्छ र यसरी थकान मेटाउन थालेको निकै समय भइसक्यो जस्तो लाग्यो। तिमीहरूलाई अलिकति डर लाज शरम लाग्दैन? ए फुलमाया, त के भयो कि? लोग्नीले छोडेर गयो भन्दैमा अर्कासँग सल्किहाल्नुपर्छ?
ओ my God साथीहरू, यस्तो कुरो भने यस्तो रहेछ साथीहरू। उता फुलमाया केटी भनेको चाहिँ लोग्नेले छोडिसकेको हुँदो रहेछ र भने पर स्त्री मान्छे भनेको साथीहरू प्राय सबै त भन्नु सकिँदैन, तर प्राय यस्तै यस्तै हुँदो रहेछन् भनेर यहाँ भने चाहिँ देखाउन खोजिएको छ साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है।
तँलाई लाज शरम पचे कि? अनि त चाहिँ अर्काको श्रीमतीसँग पल्किहाल्नुपर्छ?